केबल कारमा चट्ट बारमा बाबु चलाएर बसिसक्यौँ यत्रो पुरै केबल कारभित्र। कस्तो छ, ठिक छ नि? डर त लागेन?
लागेन डर।
ल त साथीहरू, हामी निक्लिँदैछौँ है डाँडातिर माथि। अब बुटोल केबल कारबाट चट्ट बारमा। ए त्यस्तो छ उतातिरको अवस्था। यस अब गाडी डाँडै डाँडै हिँड्ने अब। बाफ्रे बहुत हल्को हुँदैछ है, डर त लाग्दैन?
लाग्दैन, उता मान्छे हेर्नु न।
मान्छे के त यहाँ हिँडिरहन् मान्छे नि। बाख्रा हेर्ने पनि रहेछन् जङ्गल।
खै।
देखिन्छ बाख्रा देखिस् तल ऊ त्यहाँ यो आनन्द जाने रहेछ यार। यो पल्लो साइड चाहिँ साथीहरू पाल्पा जाने बाटो त्यतातिर, यो चाहिँ जङ्गल भइहाल्यो। अनि बुटोल बजार चाहिँ तल छ, देख्न सक्नुहुन्छ पुरै। विवेक सर यता बस्नु छ, तलतिर त्यस्तो छ कि उँभोतिरको अवस्था यही आनन्द। हामी चाहिँ दुईवटा मात्रै छौँ, यत्रो पुरै खाली चाहिँ छ अहिले। अरू त चलिरहन्छ चल्नु त, पारीहरू पनि हिँडिरहन्थे मस्तसँगले केबल कारमा। हामी जाने कहाँ थाहा?
कुन्नी कहाँ?
हँ? यो उता पनि मान्छे आइरहन् मस्तसँग।
दुईजना नि हो जाने त।
ओ my God, यहाँ घाँसी खस्यो नि क्या जस्तो।
क्यार्ने त।
केही नि बिगालै छैन।
के गर्ने त्यहाँनिर?
ल यता जाने गुल्मी जाने बाटो, पाल्पा जाने बाटो यताबाट। उता तल्लो तल्लो बाटो थियो, त्यहाँ सिद्ध बाबा पनि यही साइडमा पर्छ। अहिले चाहिँ हामी माथि छौँ, धेरै हाइटमा छ यार। बाफ्रे उकालोमा अलि सोलो तान्ने रहेछ खै, सोलो सोलो गइरह। यताबाट बाहिर जङ्गल जस्तो छ, ठिक छ। पहिलोचोटि यो अनुभव चाहिँ, यसको पनि पहिलोचोटि, यसको रहरले गर्दा म चढेको। कति बेर लाग्ने यो माथि पुग्न, अब डाँडामा पुग्छ कि हेरौँ। पारिनुबाट पनि गइरहेको छ।
ऊ त डाँडामा हो।
ऊ त्यो माथि पुग्ने डाँडामा। ओ my God, बहुत हाइट रहेछ त्यहाँ। ए माको डर हेर त, डर त लागेन नि?
अलिअलि।
डर लाग्छ यता त।
लागेन डर सर।
त्यही हेर्न यो बा।
अड्क्यो।
अलिकति न तारै जान्छ। लाइन गयो क्या? राख्दैला राम्रो रातभरि। बाफ्रे खतरा रहेछ यार यता। तारहरूले पनि रहेछ नि। उतापट्टि उता गयो नि रोके कि सोलो भए।
लाइन गयो।
लाइन गएको नि थाहा भएन। लाइन गयो त सोलो खै के हो यो थाहा भएन। गइरह सोलो सोलो गएको। उताबाट नि आउँदैछ नि। यहाँ भन्नु त बा, यहाँ मोबाइल खोज्यो नि त भेटिन्न क्या यार। खतरा छ कि।
ए पुग्यो उतै डाँडा।
लुम्बिनी केबल कारको माथि एन्डिङ पोइन्टमा चाहिँ हामी पुगिसक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ। अलि बेरै नै लाग्ने रहेछ यहाँ तलबाट आउँदा। अब चाहिँ ऊ त्यो डाँडामा पुगिन्छ हामी। यहाँ चाहिँ तल धेरै तल देखियो, ऊ त्यहाँ बजार देखियो नि, त्यहाँ अन्दाजले बालतिर साइडबाट हो आएको। आनन्दले मस्तसँग हिँडिरहेको छौँ हामी। गर्मी पनि छ भित्र, बाहिर हावा लागेको छैन। सो त्यही हो। ट्याक्क लाएर यहाँ माथि चाहिँ मा कामाख्या शरण मन्दिर रहेछ साथीहरू, देख्न सक्नुहुन्छ वाल मन्दिर। ल मौसम चाहिँ बाहिर गर्मी भए पनि यहाँ चाहिँ आनन्दको छ है। माथि आएपछि चाहिँ अलिक शीतल छ, आएको चलिरहेको छ। अब एकछिन हाम्रो यतातिर घुमघाम हुन्छ, अनि त्यसपछि बल्ल बुटोलतिर झरिन्छ चट्ट पारामा। देख्न सक्नुहुन्छ यहाँको अवस्था यस्तो छ। रोटला ल।
ऊ त्यहाँ देखाइयो।
ल साथीहरू, हाम्रो माथि यो जङ्सनबाट यहाँबाट चाहिँ हामी झरेर बुटोलतिर झर्न लागिसक्यौँ। जुन माथि मन्दिर पनि रहेछ यहाँ, मा कामाख्या मन्दिरमा आएर एकछिन दर्शन गऱ्यौँ अनि यहाँबाट हिँड्नलाई त्यसले पनि ट्याक्कै सरङ्ग झर्न लाग्यो। अब यहाँबाट सिधै हामी झर्दैछौँ बटौली, तिनौको किनारमा बटौली बजार। ओ my God. So त्यही हो भनिदिउँ मेरो। हामी चाहिँ चट्ट पारामा जान लागिसक्यौँ त्यतातिर बुटोल।
यहाँबाट बसेर साथी अहिले त्यही जुन स्पिडमा आएको थियौँ अब त्यही स्पिडमा कति बेर लाग्ने रहेछ यहाँ। ट्याक्क अहिले चाहिँ 12 बजेर 57 मिनट गएको छ। अब कति बेर लाग्छ यहाँबाट तल झर्न, तल गएपछि देखाउँछु तपाईँहरूलाई। जङ्गल पनि छ, गर्मी पनि छ, मजाको गर्मी छ, तर यसमा चाहिँ त्यति गर्मी चाहिँ हुँदैन। यिनी डब्बाहरू चाहिँ कोही खाली पनि आउनु रहेछन् कि, अनि त्यही त घुमिरहन्छन् यिनी। खासमा चाहिँ यो घुम्ने चाहिँ यिनी डब्बा होइन, तारहरू चाहिँ साथीहरू तल र माथि गर्ने तार हो। यो तारमा फिक्स हुन्छ डब्बा, अनि यो डब्बालाई चाहिँ तारले बगाउँछ। त्यति कुरा चाहिँ थाहा पाउनु होला तपाईँहरूले। यो डब्बा बग्छ जस्तो नमान्नु होला कि, डब्बा त सीमित ठाउँमा रहन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म तारहरू चाहिँ बग्छ कि जस्तो लाग्छ। सो त्यही हो। अब तल गएपछि भेटौँला एकपटक। तर केही छ भन्नुपर्ने?
केही छैन।
ल साथीहरू, हाम्रो ल्यान्डिङ चाहिँ बुटोल बजारमा भइसकेको छ। अब माथिबाट ट्याक्क ऐ कति 57 थियो क्या, अहिले 13 भनेपछि त्यो 15 मिनट जति लाग्ने रहेछ माथि टपबाट यहाँ डाउनमा आउन। सो त्यही नै हो। टिकट चाहिँ 750 छ, विद्यार्थीको लागि चाहिँ 600 रुपियाँ हो। कार्ड हुनु पऱ्यो, कार्ड नभए पनि त्यही नै हो। सो त्यही नै हो साथीहरू, आउँदै हुनुहुन्छ विद्यार्थी हुनुहुन्छ भने 600 रुपियाँ लिएर आउनुहोस्, अनि नर्मल रूपमा आउनु छ भने 750 रुपियाँ लिएर आउनुहोस्, अनि केबल कारको मजा लिनुहोस्। हामी चाहिँ आइसक्यौँ अब तल ट्याट्ट पारामा।